हजुर नमस्ते हजुर, आए हजुर, फेरि ढिलो आए हजुर, कारण त्यही छ हजुर, कहिले सुख कहिले दुःख हजुर, कहिले हाँसो रमाइलो होइन हजुर, कहिले सुख कहिले दुःख भनेपछि हजुरहरूले बुझ्नुभयो होला हजुर।
नमस्ते। ढिलो।
यस्तै छ हजुर, कहिले कोरोना कहिले सोरोना होइन हजुर, त्यही हो, सुख दुःखले गर्दा अलिकति ग्याप भयो हजुर 2 हप्ता जति, त्यसको लागि क्षमा चाहन्छौँ हजुर।
क्षमा चाहन्छु।
रमाइलोसँग हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु हजुर। आज चाहिँ हामीले नेपाली खाना सधैँ खाने गरेको खाना नै लिएर आएको छु हजुर। यो चाहिँ अब सादा भात भइहाल्यो हजुर।
त तातो हो, तातो।
यो चाहिँ हाम्रो मुस्ताङको कालो दाल, कालो बोरी भन्छ।
दाल।
यो चाहिँ
काँक्राको अचार।
काँक्राको अचार, आलु भिन्डी, आलु भेन्टा।
भन्डा, आलु भन्डा।
यो चाहिँ अब
खसीको मासु।
खसीको मासु हजुर, खसीको मासु, त्यो सलाद छँदैछ। अनि यो अगाडि चाहिँ गोलभेडाको चटनी।
चटनी।
ल हजुर, यति भन्दै अब मुखतिर हाल्ने बेला भयो हजुर।
मलाई नै
अब के हाल्ने, के हाल्ने, खसीको मासु।
म त भोक लाग्यो, खान्छु म।
म त खसी नै मनपर्छ हजुर।
खुर्सानी है।
आलु भेन्टा
म त हड्डी मनपर्छ फेरि मासु। मासु
भने नि हजुर, अपोजिट, मलाई मासु फेरि।
मलाई फेरि हड्डी मनपर्छ।
त्यही त, मैले मासु मासु खाने, उसलाई हड्डी हड्डी दिने हजुर।
साइडमा राख्नु है।
आलु आलु
आलु आलु लेलो आलु।
आलु, यो चाहिँ काँक्राको अचार।
कस्तो मेस भयो।
मेरो हजुर रेडी भयो हजुर।
ल सुरु गऱ्यो है।
ल हजुर सुरु गरेँ है हजुर। तातो तातो भात हजुर जाडोमा।
मलाई त अहिले त कालो दाल भन्दा त मुस्ताङे दालै मिठो लाग्यो। मिठो हुन्छ है, हेल्दी पनि हुन्छ। हेल्दी नुन लाएर, नुन लाख। मलाई त ठिक्क भएको थिएन तिमीलाई।
तिम्रो खुसी नै मेरो खुसी हो नि त बुढी। म अलिकति नुन चर्को खान्छु कि हजुर, त्यही भएर बुढीले ठिक्क मात्रामा हालेछन्। ठिक्क मात्रामा हुँदा उसलाई चाहिँ ठिक्क भयो, मलाई चाहिँ अलिकति कम चाहिँ भएको छ।
नुन चर्को खानु त राम्रो होइन नि त शरीरलाई।
तर तिम्रो लागि यो पनि म स्वीकार्छु नि।
गिलास ल्याउन यो पानी खानु। अगाडि नै प्रिपेयर गर्नुपर्ने जहिले यस्तै। टिस्युमा फाल है, हड्डी हड्डी फाल है।
अब यस्तो अगाडि नै प्रिपेयर गर्न छोटो हुन्छ, यो गऱ्यो भने अलिकति टाइम लामो हुन्छ होइन हजुर।
त्यो पनि हो। क्रिसमसमा छुट्टी कति दिन छ तिम्रो?
क्रिसमसमा 10 दिन।
10 दिन? धेरै काम गर्न भ्याउँछ घरको काम क्रिसमसमा।
अल्छी छ हजुर, घरको काम त मैले त्यति गर्दैन हजुर, अल्छी छु।
भनेको मात्रै है, गर्छ उसले चाहिँ।
हो,
सपिङ गर्न को जान्छ नि?
सपिङ त गर्नु पऱ्यो नि हजुर,
त्यो पनि घरकै काम त हो नि।
गाडी चलाउने म मात्रै छु घर हजुर होइन, त्यही भएर सपिङ त मैले गर्नु पऱ्यो। यहाँ चाहिँ अब नजिक नजिकै पाउँदैन, अलिकति टाढा छ।
त्यो पनि घरकै काम त हो नि हजुर।
अनि त्यो त घरकै काम हो कि अब त्यही सपिङ मात्रै मैले गर्छु हजुर, अरू सबै छोराछोरी, अब छोराले होइन छोरीहरूले, बुढियाले।
खाना पकाउने त्यो गर्ने भन्ने मात्रै घरको काम होइन नि त बाबा।
हो, मैले बुझेँ, धन्यवाद सपोर्ट दिएकोमा।
Welcome.
भनिदिएकोमा। यो मासु चाहिँ मिठो रहेछ है।
तिमीले बनाएको के चाहिँ नमिठो भएछ र बुढी? मासु कता गयो? यतातिर ल्याउ न हो बुढी मासु।
मासु मासु
मासु मासु ल्याउ न बुढी। मलाई त मासु भन्दा नि यो झोलै मिठो लाग्छ त, अनि के गर्ने हो, मोटाउँछ झोल खाएर तेल खाएर। हेल्दी त होइन भन्छ हजुर, तर यही तेलै मिठो हुन्छ हजुर।
उमेर अनुसार हो नि त बाबा, उमेर अनुसार खाने हो। अब त उमेर छैन, बुढो भइसक्यो।
ए हजुर बुढो भएछु र? भर्खरै 25 वर्षकोलाई बुढो भयो भन्छ। ए हेर्नु त हजुर। अब टु मच बोसो हो, फुल्ली बोसो।
हो मलाई हाल्यो। अस्ति अलिकति सुकुटी बनाएँ, मिठो भयो। त्यो त आलुसँग चटचटी भुटेर क्या तरकारी बनाए जस्तो गरेर खायो भने मिठो हुन्छ।
अस्ति बुढीले सुकुटी बनाएको थियो, च्याप्प लगाएर बियरसँग चिरिप्प। कामबाट आएको बेलामा अलिकति थाकेको हुन्छ हजुर, एक दुई can beer त जान्छ हजुर। अब के गर्ने, थाकेको बेलामा एक दुई can beer गएर खाजासँग। अस्ति चाहिँ बुढियाले सुकुटी बनाएको थियो, यहाँ चाहिँ अब सुकुटी बनाउन गाह्रो, अब भन्नाले अब घाम साम नलाग्ने यताउता होइन हजुर।
पाउनु ल्याउन गाह्रो।
अनि त्यही भएर बनाउँदा कस्तो मिठो लाग्ने क्या हजुर सुकुटी, सुन्दा नि मिठो सुकुटी। आ
सुकुटी मिठो त हुन्छ, पाउँदैन र पो।
अब त आफै बनाउने, आफै बनाउने भन्नाले उहाँ दोकानमै सुकुटी स्टाइलको मासु काट्दै भन्यो भने काटिदिन्छ कि जस्तो लाग्छ मलाई।
मासु मासु ल्याउने।
मासु मासु के अब सुकुटी बनाउने स्टाइलले गरिदिनु त भन्यो भने उनीहरूले च्वाइँ च्वाइँ गरिदिन्छ, या मासु मासु मात्र ल्याएर चाहिँ आफूले यहाँ काटेर क्या सुकुटी बनाउने क्या।
सजिलो रहेछ तर मलाई त।
मैले होइन है हजुर काटेको, उसले, म चाहिँ काममा थिएँ, उसले काटेको हजुर। ओहो कालो बोडीको दाल।
अझ तिमुरको छोप छैन है, नत्र भए सिद्धियो, तिमुरको छोप ल्याउनु पर्ने छ। चटनी हाल,
आलु ल्याउनु, आलु
चटनी हाल,
चटनी पर्दैन, आलु आलु
आलु। यो चाहिँ टमाटर नहालिकन चटचटी भुट्यो भने मिठो हुने रहेछ कि यो भान्डा आलु।
ल भयो ल।
त्यतिकै क्या टमाटर नहालिकन चटचटी भुट्यो।
ठाउँ चेन्ज भयो हजुर, अघि मासुको ठाउँमा अहिले आलु भयो हजुर। खै बुढी अलिकति मासुको मासु ल्याउ त, घ्याप्पै हाल्न पर्दो रहेछ क्या अलि मलाई।
हो त नि, अलिअलि गरेर हालेको।
ल
अहिले त लुगा त सेम सेम भयो त बुढाबुढी।
हरियो परियो मिठो होइन हजुर, हरियो परियो मिठो हजुर।
मिठो भयो, मिठो। भात ल्याउने हो?
थोरै खान्छु भन्ने विचार भएको छ, के गर्ने हो। ल हजुर अब पहिलो गाँस पहिलो लट भ्यायो हजुर, अलिकति थपुवा थपौँ है हजुर, बुढिया गएछ लिनलाई। थाल त रिताउनु पऱ्यो हजुर, यो तरकारी छ, अचार छ होइन, मासु छ, थाल त रिताउनु पऱ्यो। गाजर हजुर, मेरो साथीले रुपेश भन्ने मेरो ड्रागन गुरुङ छ मेरो साथी, मेरो क्लासमेट, उसले मुकबाङ भनेको के हो भन्छ, उसलाई पनि थाहा छ बिचरा, थाहा भए पनि सोधेको होला नि त।
ल
अनि मलाई पनि त्यति साह्रो त कहाँ आउँछ र, अनि छोरीहरूलाई भनेको, छोरी यो मुकबाङ भनेको के हो साथीले सोधेछ भनेको। अनि छोरीले चाहिँ यो कोरियन भाषामा
कति हालौँ?
मुकबाङ भनेको चाहिँ धेरै खाने, बोलेर खाने अनि भिडियो बनाउनेलाई मुकबाङ भनिन्छ भनेर भने हजुर। त्यही कोरियन शब्द रहेछ जस्तो लाग्यो मुकबाङ भन्ने चाहिँ मलाई।
भयो?
अब भयो भयो भयो,
लु सिद्धियो। सही।
मिठो साह्रै मिठो मिठो भयो, मिठो भयो, मिठो भयो भनेर भन्छु कि हजुर। गाजर खाएको हजुर।
धेरै भयो त।
पानी पिएँ हजुर।
खुर्सानी खायौँ तिमी? मोर?
आम्बो।
चट्टै पारेर।
अब त अगाउने अगाउने स्टाइलले हेर्ने, भात पहिला भात दाल तरकारी ग्याम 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 खाने, लास्टमा एक ग्लास पास स्वाट्ट गरेपछि पेट ठ्वास्स हजुर। यस्तै छ हजुर। तर पुरानो गीत सानो टुक्का याद भयो कि हजुर, यस कुमारको हो क्या, यस कुमारको। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छु बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छु बाध्यतामा टाढा हुँदा। तिमीलाई थाहा छ तिमीलाई म कति माया गर्छु, जिन्दगीभरि तिम्रो म साथ दिइरहन्छु। हेर न कस्तो हाँसेको, मुसु मुसु पनि गरेको, तिमी मेरो जीवन साथी सधैँ साथ यस्तै दिन्छु। त्यसै रमाइलोको लागि हजुर, मुखमा जे आयो त्यही फेरि गीत गा भने त्यो आउँदैन शब्दहरू। यस्तै छ जिन्दगानी, बोर्छ खान नपाए मर्छ, खोल्टीमा एक मर्छ, त्यही पनि कसै कसैले लिन्छ कि भन्ने डर छ भनेर भन्थ्यो क्या हजुर हामीले पहिला पहिला।
आफ्नै शब्दमा गाएछ, आफ्नै शब्द बनाएर गाएको उसले चाहिँ।
ल बुढी, एउटा छोटो मिठो गीत, मेरो बुढीको खोकी चाहिँ लाछ हजुर, एउटा छोटो मिठो गीत गाउँछ मेरो बुढीले।
खोकी लाग्ला।
खोकी लाग्यो भने के नि हुँदैन।
तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, मुस्कुराए तो मुस्कुराने के कर्ज उतारने होंगे, मुस्कुराऊं तो कभी तो लगता है जैसे कोई
अपना लगता है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। यसरी नै आगामी दिनहरूमा यसरी नै भिडियो लिएर आउनेछु तपाईँहरूको सामु हजुर। मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु हजुर। फेरि पनि एकचोटि धन्यवाद, तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु भएको छ, मन पराइदिनु भएको छ भन्ने मलाई आशा, हामीलाई हाम्रो हिराचन फ्यामिलीलाई माया गरिदिनु भएको छ भन्ने आशा राखेको छु हजुर। यति भन्दै आजको लागि समाप्त। के भन्नुपर्छ रे छोरा छोरी, ए, छोरी त माथि छ, छोरा मात्रै आयो, छोरा मम्मी।
Come here, come here, come here.
छोरा mummy daddy.
Please
like, comment, share subscribe.
and Subscribe.
Yo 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 yo, bye bye.